त्यसमा डाउटै छैन। So all the best always.
हो।
एकदम एकदम राम्रो, खुसी छौँ। अब भोलि थर्सडे, पर्सि होइन र कि भोलि नै हो र?
भोलि भोलि
भोलि भोलि हो, भोलि नै।
ए फ्राइडे भनेको फेरि थर्सडे भयो र?
अँ
भोलि उहाँहरू चाहिँ पर्सिको उहाँहरूको एकदम व्यस्तताको कारणले गर्दा ठ्याक्कै भोलि 11 बजे सबै कुरा मिलाइसक्यो माधुरीजी, सबै कुरा मिलाइसक्यो।
ए ओके, म त फ्राइडे भनेर पो फ्राइडेको पो भनिराखेको थिएँ, फेरि तपाईँको भिडियो भर्खरै हेरेर आएको म, अनि भोलि भनेर त्यहाँ देखेकोले गर्दा म कन्फ्युज भएको थिएँ कि।
हो भोलि नै हो। मैले यो लाइभबाट पनि क्लियर गरेँ।
ए ल, झन् एकदम एकदम अल the best, एकदम एकदम राम्रोसँगले गर्नु होला। हामी चाहिँ अब भोलिको त्यो भिडियोहरू पुरा हेर्नमा आतुर भएर बसिराखेको छौँ। सकेसम्म कसैले लाइभ गर्यो भने झन् दामी हुन्थ्यो होइन?
हो र हो।
ल एकछिन।
Let's see कस्तो तरिकाले गइछ।
धन्यवाद।
ठिक छ, एकदम एकदम
र मैले एउटा अलिकति सानो सुझाव पनि मैले दिन चाहेँ अजयजीलाई। अब कतिपय कमेन्टहरू सुन्दा हेर्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ, नमिठो कमेन्टहरू आउँछ, त्यसलाई हामीले रियाक्ट गर्नुभन्दा पनि बरु सिधै ब्लक ठोकिदिने हो होइन। हामीले यो राजनीतिमा आइसकेपछि धेरै कुरा सहनुपर्ने रहेछ कि धैर्यता चाहिँ बेसी हुनुपर्ने रहेछ।
हो।
अनि र सहने शक्ति चाहिँ एकदमै हुनुपर्छ है अजयजी। अझ त्यसले गर्दा हामीले तुरुन्तै रियाक्ट गर्नु हुँदैन र बरु हामीलाई त्यस्तो कमेन्टहरू आएको छ भने बरु त्यो कतैबाट इन्ट्री गर्नै नसक्ने गरेर ब्लकै ठोकिदिने। म चाहिँ के गर्छु भन्दाखेरि जथाभावी कमेन्ट गऱ्यो भने म मेरो फेसबुकमा बाटै बन्द गरिदिन्छु क्या। कुनै कुराको अपेक्षा राख्न सकिँदैन यस्तो मान्छेबाट, मैले किन के आशले चाहिँ मैले अन गरेर राख्ने होला र भनेर मैले सिधै ब्लक गर्छु। त्यो र अर्को कुरो, अब भोलिको लागि धेरै धेरै शुभकामना छ अजयजी। जे होस् मलाई चाहिँ कस्तो लागेको छ भने नि, जस्तो छोरा हुर्किँदै गएपछि बुहारी ल्याउँछ होइन, बाबाआमालाई खुसी अलग्गै होइन, बुहारी ल्याउने बेलामा खुसी अलग्गै। अब साथीभाइ जस्तो आफूले एकदमै नजिकबाट चाहिँ अपेक्षा राखेको साथीभाइहरू चाहिँ एकदमै भव्यताका साथ अब पार्टीमा प्रवेश गर्दै गर्दाखेरि को त्यो पल पनि एउटा अलग्गै त्यो खुसी। त्यसले गर्दाखेरि चाहिँ अजयजीलाई फेरि पनि होइन, सधैँ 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 राजनीति भविष्यको कामना छ। साथ सहयोग हामी एक भएर अगाडि बढ्ने हो, एकले अर्कालाई हामी एकै साथमै छौँ, त्यही भन्न चाहेँ।
ल धन्यवाद। अब अरू साथीहरूलाई पनि म
तपाईँ त भन्नै पर्दाखेरि चाहिँ कस्तो भने सक्सेस म्यान हो भनेर मैले बुझ्छु क्या। केमा भन्दा दुईटा मैले अस्ति पनि तपाईँलाई भने, परिवार जिम्मेवारीको हकमा पनि तपाईँ सफल पुरुष हो है। किन भन्दाखेरि कतिपय पुरुष साथीहरूलाई त्यस्तो चाहिँ पीडादायक अवस्था आइसकेको छैन होला जुन तपाईँलाई आएको छ। त्यो अवस्थाबाट तपाईँ गुज्रेर तपाईँले आफ्नो परिवार सम्हालेर बस्नु भएको छ। दोस्रो, तपाईँले आफ्नो व्यापार सम्हालेर बस्नु भएको छ र त्यो सँगसँगै तपाईँले चाहिँ जनतालाई सचेतना गराउनुको लागि भ्रष्टाचार विरुद्धको विकृति विसङ्गति विरुद्ध तपाईँ चाहिँ खुलेर लागिराख्नु भएको छ। र अबको अन्तिम भनौँ न एउटा राजनीतिक यात्रा, एउटा मान्छेको एउटा यात्रा भनेकै राजनीतिक यात्रा हो जिउँदो हुन्जेल होइन।
हजुर
त्यो भएकोले गर्दा राजनीतिक यात्रामा अब पहिलोपटक प्रवेश गर्दै हुनुहुन्छ। तपाईँको यात्रा सफलताको शुभकामना छ, हामी सँगै छौँ अजयजी। Hats off man.
ल, एकदम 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 मिठो कुरा दिदी।
सरी है, के भएछ है लाइभ त के थिचिदिएको, सबै झरेछ, सबै झरेछ क्या। मैले बिदा नै नमागिकन झर्नु भएछ। ल पक्कै सरिनजीलाई फेरि म एकचोटि इन्भाइट गर्छु। ल सरिनजीलाई एकचोटि इन्भाइट गर्छु है म। यहाँ के स्टिकर थिचेको, स्टिकर थिच्ने बित्तिकै त झरेछ।
What happen अजयजी?
सरिनजी होइन, त्यहाँ स्टिकर एउटा थिचेको झर्नु भएछ क्या सबैजना।
होइन, ठिक छ, ठिक छ, ठिक छ अजयजी।
त्यही भएर
ल भोलिको तयारी भव्य होला तपाईँको, लाइभ खत्रा दिनुहोस्।
ठिक छ। अब भोलिको कुरा चाहिँ यस्तो भयो, अब भोलिकै बारेमै कुरा गर्नुपर्ने हुन्छ, किनभने हामीले त्यो डेटलाई चाहिँ अलिकति सारेर भोलिको लागि राख्यौँ।
हस्।
11 बजे चाहिँ सोह्रखुट्टे चोकमा भेट्ने भन्ने कुरा भयो र अघि मिडियामा चाहिँ पर्सिको दिनको लागि तयारीको लागि इन्टरभ्यू दिएको थियो। सबैजना साथीहरूलाई चाहिँ 16 गते भोलिको डेट राखेर भनेर मैले इन्टरभ्यूमा पनि सबै क्लियर गरेँ। त्यसपछि कविन्द्र सरसँग मेरो 10 मिनट 5-7 मिनट जति कुरा भयो।
र उहाँले पनि त्यो लोगोहरू सबै बनाएर मलाई पठाइदिनु भयो, त्यो लोगो पनि पोस्ट गरियो सबै। अनि पुकार बम सरले पनि स्ट्याटसहरू सबै अहिले चाहिँ पुरै फेसबुकभरि मेरो मात्रै फोटो आइरहेको छ अहिले चाहिँ। झन् यो अन्तिम चिज भएर होला, सबैजनाले चाहिँ सेयर गरेर अब अझै स्वतन्त्र हेर्न पाउने आज मात्रै होला भनेर सबैजनाले सेयर गर्नु भएको रहेछ होइन।
गजब गजब
अब धेरै दौडिराखेको छ।
है।
र भोलिको तयारी भनिसकेपछि चाहिँ अब अलिकति यो मिडियामा चाहिँ मजाले आउनुपर्छ भन्ने मेरो मान्यता हो, किनभने मिडियाबाट आएको मान्छे हुँ म, मिडियामा मजाले आउनुपर्ने भएको भएर आज चाहिँ हाम्रो 15-20 जना पत्रकार साथीहरू न्यु रोडमा आउनु भएको थियो। मैले चाहिँ इन्टरभ्यू दिएर पठाएँ। ती साथीहरूलाई भोलि ग्रुपमा उहाँहरूले पनि हालिदिनुहुन्छ। कविन्द्र सरले सोध्नु भएको थियो त्यहाँ मिडियाको चाहिँ हामीले के गर्नुपर्छ भने अब उहाँहरूको तर्फबाट उहाँहरूले बोलाउनुहोस्, मेरो तर्फबाट म आइहाल्छु, उहाँहरूले ग्रुपमा पनि हाल्नुहुन्छ, त्यसरी भयो। र अर्को कुरा चाहिँ एकदम मैले अस्तिदेखि एउटा पज्जे बाजा हेरिराखेको थिएँ, यो आइरहेको हुन्छ टिकटकतिर, उहाँले नम्बर राख्नु भएको रहेछ।
हो, सही हो।
फेरि उहाँहरू पनि गजबको चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ। त्यो मैले अब अलिकति दिइहालेँ आफ्नो त होइन, अलिकति यसो भने एकछिन चिन्दै चिन्दैन अनि नचिन्छ कि भनेर म चाहिँ त्यो अभियन्ता अजय श्रेष्ठ भन्ने बोलेको कि मोबाइल व्यापारी भनेको कहाँ नचिन्नु दाइ तपाईँलाई चिनिहालेँ भनिहालेँ उहाँले पनि। अनि उहाँले जसलाई जति लिनुपर्ने त्यो अलिक डिस्काउन्ट मजाले गरिदिनु भयो। र उहाँले चाहिँ के भन्नुभयो भने हामी पनि रासोपा नै हो नि दाइ, कस्तो आनन्द लाग्यो, मजा आयो भन्नुभयो।
गुड।
त्यसो भए हामी त मजा आउँछ। उहाँहरूको पञ्चे बाजाको ग्रुप चाहिँ भोलि सोह्रखुट्टेमा आउनुहुन्छ। र अब यो मैले कति आउँछ यकिन मलाई थाहा छैन। र हाम्रो 5-7 जना भाइहरूले पनि मसँगै चाहिँ लिने सदस्य पद लिने भनेर भन्नुभयो। ओके, उहाँहरूको ग्रुप, त्यसपछि अरू साथीहरूको टोलीहरू कति हुन्छ त्यो त थाहा छैन, जति सक्दो धेरै भयो अझै राम्रो। र राष्ट्रिय स्वतन्त्र पार्टीमा क्रियाशील सदस्य लिइसकेको भए पनि उपस्थितिको लागि काठमाडौँ हुने साथीहरू सोह्रखुट्टे चोकमा चाहिँ 11देखि 11:30 बजीसम्म जम्मा भइदिनुहोस्। र तपाईँ लिनु भएको छैन भने पनि भोलि तामझामसहित पञ्चेबाजामा राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य अझै सँगै लिनुपर्छ है भन्ने मेरो चाहिँ उहाँहरूलाई आह्वान हो। त्यस कारणले यो कुरा चाहिँ यसरी नै हामी भोलि जाने प्लानमा चाहिँ रेडी छौँ। लगभग 2 बजेभित्रमा हामी प्रोग्राम त्यहाँबाट सकेर फेरि बाजागाजासहित सोह्रखुट्टेमा आएर अनि हाम्रो विसर्जन हुन्छ भनेर भनौँ न, यही हो अहिले चाहिँ।
ल, एकदम एकदम अजयजी,
हजुर।
तपाईँलाई म लगायत जति पनि हाम्रो रासपा शुभेच्छुक हुनुहुन्छ, देश विदेशमा तपाईँलाई हेरिराख्नु भएको साथीहरू हुनुहुन्छ, सबैले शुभकामना देखिराख्नु भएको छ होइन। तपाईँको अहिले फोटै भाइरल भइसक्यो, सबैजना चाहिँ एकदमै चाहिँ जस एउटा भोलिको दिन चाहिँ मैले अघि पनि भने हाम्रो लागि विशेष बनोस् होइन, ऐतिहासिक बनोस्। जुन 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 भोलिको दिनलाई चाहिँ भनौँ न तपाईँलाई देख्ने बित्तिकै अथवा रवि सरलाई देख्ने बित्तिकै यो म हिजोको भोलिको पलको चाहिँ याद चाहिँ ऐतिहासिक हर पल चाहिँ सम्झना आइरहोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना छ यहाँलाई। र अब जोस पार्टीले पनि उहाँ एकदमै न्यानो स्वागत गर्ने तयारी गरेका छन्, खुसी लागेको छ अजयजी, सबैजनाबाट शुभकामना आइरहेको छ।
धन्यवाद। अन्तमा सरिनजीसँग भन्दा मैले वैधानिक हुन्छ। अब अरू साथीहरू चाहिँ किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ, कोही क्रियाशील सदस्य, कोही समर्थक धेरै हुनुहुन्छ, अनि वैधानिक नहुन सक्छ। तर सरिनजीसँग भन्दा चाहिँ एकदमै वैधानिक हुन्छ, त्यो ठाउँमा पनि पुग्ने कुरा हो होइन। उहाँ चाहिँ त्यसै पनि कोशी प्रदेशको चाहिँ सभापति हुनुहुन्छ उहाँ होइन। त्यसको लागि पनि अनि उहाँहरूको त्यो जुन खालकोले मलाई अलिक बढी एट्याक पनि गर्यो, सबै कुराको सेयर मसँग मैले उहाँसँग पनि गर्ने गर्छु, फोनमा पनि कुरा गर्ने गर्छु होइन। त्यस कारणले यो एउटा त अभियान मात्रै हो है। तपाईँहरूले मलाई जतिसम्म हिसाबले अजय श्रेष्ठलाई चाहिँ देख्नुभयो होइन, मेरो विचारले साँच्चीकै मलाई यहाँसम्म ल्याइदिनु भएको छ क्या। अब वास्तवमा भन्ने चाहिँ भयो भने एक ठाउँमा गएर एउटा पार्टीमा गएर मैले काम देखाउने बाहेक मेरो अरू केही पनि कुरा छैन। त्यस कारणले अब तपाईँहरूले मलाई चाहिँ कहाँ देख्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा अजय श्रेष्ठले कस्तो खालको काम गर्दो रहेछ, कसरी चाहिँ सङ्गठनलाई चाहिँ बलियो बनाएर लैजाने रहेछ, कसरी देशभरि चाहिँ रासोपामय घन्टीमय बनाउने कुरामा चाहिँ म एउटा स्पिकर हुँ होइन, र तपाईँहरूको आवाज म लिएर जाँदैछु। त्यस कारणले अब चाहिँ एकचोटि तपाईँहरूले मेरो चाहिँ काम हेर्नु पर्ने हुन्छ, त्यही भएर म कामै देखाउँछु म साँच्चीकै।
त्यो त अवश्य पनि अजयजी, त्यो होइन, त्यो त अपेक्षा राख्छ।
हजुर
जस्तो कि म एउटा उदाहरण के दिन्छु भन्दाखेरि, जस्तो कोशी प्रदेशमा म कार्यवाहक सभापति भएको लगभग 10 महिना मात्रै भएको छ, लङ भयो, धेरै भएको छैन, लगभग 10 महिना जति भएको छ म कार्यवाहक भएर कोशी प्रदेशको चाहिँ जिम्मेवारी लिएको होइन।
हो, हजुर हजुर
योभन्दा अगाडि अन्य मित्रहरू हुनुहुन्थ्यो र म 10 महिना भयो र योभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा कोशी प्रदेशको आकाश जमिनको फरक छ। अहिले हाम्रो 14वटै जिल्लामा सङ्गठन विस्तार भइसकेको अवस्था छ। वडा वडामा हाम्रो चाहिँ अधिवेशन भइसकेको छ। अधिवेशन नभए पनि तटस्थ समिति, सम्पर्क समिति र तटस्थ समिति पनि भइसकेको छ। अहिले नगरपालिकाको, गाउँपालिकाको चाहिँ अधिवेशन सुरु भइसकेको अवस्था छ। जिल्लाको भेलाहरू भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी अभियन्ता, एउटा अभियन्ता भएर भइसकेपछि हामी बोल्ने मात्रै हो कि काम पनि गर्ने भनेर पार्टीले पनि निहालिराखेको हुन्छ क्या। शरीरले काम बोल्दो मात्रै लेख्दो रहेछ, फेसबुकमा खालि दौडेको दौडेको गर्दो रहेछ कि यसले काम पनि गरेर गर्दो रहेछ भन्ने कुरा केन्द्रले निहालिराखेको हुन्छ। भनेपछि चाहिँ म चाहिँ कस्तो, म चाहिँ नेतृत्व पक्षमा भइसकेपछि चाहिँ अब मैले चाहिँ अब भोलि मलाई ल म कुनै क्षेत्रबाट म उठेँ होइन, अनि म चाहिँ के भन्छु भन्दाखेरि मैले लिएको जिम्मेवारी, जस्तो कोशी प्रदेशको कार्यवाहको जिम्मेवारी मैले लिएको छु होइन, मैले जिम्मेवारी कार्यवाहको जिम्मेवारी लिँदै गर्दाखेरि मैले आफ्नो प्रदेश, आफ्नो नेतृत्वलाई जिम्मेवारी पूर्ण तरिकाले वहन गर्न नसकेन, सफल म भइनँ भने भोलि जनताले त ए यो आफ्नै कोशी प्रदेशको जिम्मेवारी त राम्रोसँग बोक्न नसक्ने मान्छेले के चाहिँ सांसद बन्छ भनेर भन्छ, भन्दैन त?
हजुर।
भन्छ नि त। लथालिङ्ग भयो भने त, लथालिङ्गै भयो भने त झगडा रगडा लगाएर गुटबन्दी दुनियाँ भएर लथालिङ्ग भयो भने त जनताले हेरिरहेको हुन्छ नि त। भनेपछि चाहिँ म चाहिँ पर्फेक्ट हुनुपर्छ भन्छु क्या काम होइन।
सही सही।
अब मैले पर्फेक्ट भएर मैले काम गरेपछि त सरिन त पर्फेक्ट छ है, उसले नेतृत्व गरेको कोशी पनि एक लाइनले चलिरहेको छ होइन, उसले लिएको जिम्मेवारी कुनै सामाजिक अभियानको कामहरू गरेछ भने त्यसले सरिनले पर्फेक्ट चाहिँ त्यसलाई समाधान गरेको छ भनेपछि यो मान्छेले त भोलिको दिनमा केही गर्छ कि भन्ने आश र अपेक्षा जनतालाई रहन्छ। त्यो चाहिँ के भन्छ, हाम्रो काम गर्ने शैली देखेर जनताले हाम्रो मूल्याङ्कन गर्ने हो। त्यो भएकोले गर्दाखेरि तपाईँबाट चाहिँ हामीले पक्कै पनि तपाईँले भोलिको तपाईँको अहिले तपाईँको जिल्ला सिन्धुपाल्चोक, पक्कै पनि सिन्धुपाल्चोकमा जुन एउटा माहौलको आवश्यक परेको छ त्यो माहौललाई तपाईँले पूर्णता गरेर अगाडि बढ्नुहुन्छ। त्यहाँको सिन्धुपाल्चोकको साथीहरूले तपाईँलाई अझै त यस्तो मात्रै रहेछ है, काम त फिटिकै नगर्दैछ भन्ने खालको कम्प्लेन गराउँछ भन्ने कुरा त म त विश्वासै गर्दिनँ। त्यसले गर्दाखेरि हामीलाई विश्वास छ तपाईँले आफ्नो जिल्ला बनाएर पनि चाहिँ सातै प्रदेशको साथीहरूलाई चाहिँ सहकार्य गरेर सातै प्रदेशको सङ्गठन विस्तारमा चाहिँ तपाईँको महत्त्वपूर्ण योगदान हुन्छ, गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ अजयजी, यसमा कुनै दुई मत छैन।
धन्यवाद। ल धन्यवाद सरिनजी, एकदम उत्कृष्ट विचारको लागि। भोलि फेरि हामी कुरा गरिहाल्छौँ फोनमा।
हस् ल, भोलिको पर्खाइमा है हजुर।
हस् हस्, thank you so much.
ल हस्, ओके ल।
धन्यवाद। सरिनजीसँग अलिकति लामै कुरा गर्नुपर्ने नै हो, किनभने उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कोशी प्रदेशको सभापति पनि हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँबाट धेरै कुराहरू सिक्नु पनि पर्ने हुन्छ। कहाँ के बोल्ने, कुन मापदण्डमा बोल्ने होइन, मलाई ठ्याक्कै थाहा नहुन सक्छ। अब हिजो जसरी बोलेको छ त्यसरी अब मैले बोल्न मिल्दैन। पार्टीको दायरामा बसेपछि पार्टीको चाहिँ मापदण्डमा बसेर नै बोल्नुपर्छ, उहाँहरूको विधाअनुसार नै बोल्नुपर्ने हुन्छ होइन। त्यस कारणले धन्यवाद। ए हाम्रो महेश जैसी भाइ आएको रहेछ है, धेरै साथीहरू माथि आउनुला होला।
यहीँ हुनुहुन्छ भने।
भाइ के छ हालखबर?
ल ल अजय दाई, तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको न्युज हिजो आजबाट देखिरहेको छु। अब भोलि कति बजे हो? आउँछु म पनि।
भोलि ठ्याक्कै 11:30मा चाहिँ हामी 11 बजे चाहिँ म चाहिँ ठ्याक्कै यो सोह्रखुटे चोकमा पुग्ने भाइ।
अँ,
त्यहाँबाट यताउता गर्दा आधी घन्टा जति टाइम लाग्छ होइन।
हो हो।
अब यसमा चाहिँ अब